गौतम सरले धेरै व्यक्तिहरूलाई अहिले सहयोग र सपोर्ट गरिराख्नु भएको छ। यस्तैमा हाम्रो यीशु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट भन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
उहाँले धेरै धेरै हामीलाई बारम्बार यसरी नै सहयोग गरिराख्नु भएको छ।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु। 1,21,000 छ। यो पैसा तपाईँलाई म पुन्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु।
ताली सबैले।
असहाय निमुखा अनाथ बालबालिकाहरूको एउटा जमात पछाडि छ।
पनि 1 लाख 1 लाख चान्चुन ल्याउनु भयो।
दुःखै गरेर हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको, पहिरोले पुरिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ। तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी।
पुण्य दाईले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाईप्रति पनि हार्दिक सम्मान छ।
दिलीपजीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, त्यसै गरी उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु। म पुन्य गौतम मेरो तर्फबाट 50,000 रुखबाट लडेर घाइते भएर ट्रमा सेन्टरमा उपचार गराइरहनु भएका महानुभाव हुनुहुन्छ रोगी, उहाँलाई हस्तान्तरण गरे। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 3, 43, 45, 46, 47, 48, 49, 50,000 रुपियाँ हस्तान्तरण गर्नु। हजुर, ल तपाईँलाई सुस्वास्थ्य होस् र थप सहयोग पनि। 14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर टिचिङ हस्पिटलमा उपचार गरिरहनु भएको छ र उहाँको बुवा यहाँ सहयोगको लागि आउनु भएको छ र मैले उहाँको जीवन बचाउन 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। के भन्नुहुन्छ?
पुन्य गौतम चाहिँ भगवान जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो, यसको लागि धन्यवाद।
अवस्था म पुन्य गौतम बहिनी दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति हामी साराले उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। लिनुहोस्। 3, 4, 5,
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29,
30, 31, 32। ब्लड क्यान्सर पीडित नानु इसु गौतमलाई लाखौँ रुपियाँ मैले पनि सहयोग गरेको छु। 10,000, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 उहाँलाई हस्तान्तरण गर्छु। उहाँ इसु गौतमजीको प्रतिनिधि हुनुहुन्छ। बाबुको निम्ति उपचार गर्नको लागि चाहन्छु। ठिक छ,
तपाईँले 13,000 दिनुभयो।
हो, पड्डा बेचेर समाजसेवा गर्छु। यो मैले चामल ल्याइदिएको छु, केही छाक टर्छ। यो दाल छ, अनि त्यसपछि नुन अनि तेल छ। यसो भुटुन खान पनि हुन्छ भनेर यहाँ ल्याइदिएको छु। यो एक महिनाको कोठा भाडा तिर्दिनु होला मेरो तर्फबाट तपाईँलाई, एक महिनाको।
धन्यवाद।
हजुर हजुर, हजुर, धन्यवाद।
सुख शान्ति।
धेरैलाई सहयोग गर्नुभएको छ, धेरैको उद्धार गर्नुभएको छ।
म अहिले तपाईँलाई 1000 रुपियाँ दिन चाहन्छु, पछि मैले गर्छु।
पुन्य गौतम सर एक बोरा चामल, उहाँ आमालाई एक बोरा, उहाँ दिदीलाई एक बोरा, अनि दाल, तेल, नुन होइन, सहयोग वितरणतिर जान्छ।
अब शीत ओभाएर घैला भर्ने भने जस्तो आनासुकी माना सेवा नै धर्म हो।
सेवा नै धर्म हो।
जबसम्म मान्छेलाई भोकले सताउँछ, गरिबीले सताउँछ, जबसम्म सरकार गैर जिम्मेवार भएर जनताको समस्या बुझ्दैन, त्यहाँ हामीले अब मास्कहरू, सेनिटाइजरहरू, अरू औषधिहरू हामी सबै पुर्याउनेछौँ।
अक्सिजनको सिलिन्डर नपाएर छटपटाइरहेका बिरामीहरूलाई दशौंको संख्यामा, 10-20को संख्यामा यस अगाडि अक्सिजन पनि वितरण गर्यौं, राहत पनि वितरण गरेका छौं, हामीले खाद्यान्न पनि वितरण गरेका छौं, नगद पैसा पनि वितरण गरेका छौं। मिसन रुकुम सक्सेस हुनेछ। धन्यवाद। 5वटा ग्यास सिलिन्डर यहाँ 1 2 3 4 5। हामीले 5वटा सिलिन्डर, यो मास्कहरू अनि यी सेनिटाइजर लगायतका सामग्री लिएर काठमाडौँबाट आएका छौँ र तपाईँ मिडियाकर्मी साथीहरूले पनि यसमा मद्दत गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र खास गरी दाहालजीले भूमिका बाँधिसक्नुभयो, यसले धेरै काम गर्न सक्छ। ल यहाँलाई
thank you है, धेरै धेरै यहाँहरू सबैलाई, यो संस्थालाई।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुण्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ, विशेष सहयोग गर्दैछु र अस्ति क्यान्सर पीडितको लागि 55,000 सहयोग गर्दाखेरि यो सुम्निमा पारुहाङको लागि पनि म केही सहयोग रकम उपलब्ध गराउँछु। म 5,000 खाजा खर्च उपलब्ध गराउँछु। 1 2 3 4 5 र तपाईँले लगेर दिनु होला।
पुण्य सरलाई धेरै धेरै धन्यवाद।
नमस्ते, म पुन्य गौतम। मेरो स्वर्गीय पिता रुद्रप्रसाद गौतम र मेरी ममतामयी आमाको स्मृतिमा मैले एक दिन निशुल्क फेरि भोजन गराउन पाऊँ। आज 11,200 हस्तान्तरण गरेँ र एक दिन म फेरि निशुल्क भोजन अस्ति 5,000 जति गरेँ।
उहाँले भन्नुभयो जस्तै अहिले हर्के हलदार हामीले 503 एपिसोड भइसकेको छ।
लकडाउनले थिलथिलो भएका मानिसहरूलाई भोजन खुवाइरहनुहोस्, अभाव भयो भने पुन्य गौतम छ। उहाँको भिडियो त मैले हेरिरहेको, उहाँलाई मिडिया मार्फत देखिरहेको, सायद उहाँले पनि मलाई चिन्नु हुँदो रहेछ, अघि भन्दै हुनुहुन्थ्यो। कृष्णजीको जुन शारीरिक संरचना छ, अहिले उहाँ एकदम श्वास गरिरहनु भएको छ, दम बढेको अवस्था। आदरणीय साथीहरू, एउटा पहल गरौँ न, कृष्णजीलाई हामी सहयोग गरौँ। कृपया उहाँको यो अटोलाई निखन दिउँ, उहाँको ऋण मुक्त गरिदिउँ। मैले दाइ धेरै सक्दिनँ, तपाईँलाई आज सुरुवात गर्छु। 1,000 रुपियाँ तपाईँको लागि म सहयोग गर्न चाहन्छु। तपाईँलाई म 1,000 रुपियाँ अहिले कृष्णजीलाई सहयोग गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
हजुर। र केवल आज मैले हिजो 3,000, आज 2,000 दिएँ, यहाँलाई म हस्तान्तरण गर्न 5,000 रुपियाँ सहयोग गर्न चाहन्छु। थप सहयोगको लागि स्वास्थ्य मन्त्री कहाँ जानुपर्छ भने पनि हामी जान्छौँ। मेरो तर्फबाट 2,000 रुपियाँ र मैले निशुल्क तपाईँलाई पढाउनु पर्छ भने, काहीँ भनिदिनु पर्छ भने भन्छु। र तपाईँ रिचार्ज कार्ड 1,000 चाहिँ तरकारीको लागि अहिले तपाईँलाई 1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठै गरेर समाउनु पनि सक्नुहुन्न, हालत यस्तो छ, हात हेर्नुहोस् एकचोटि। आदरणीय साथीहरू, सबैले उहाँलाई सहयोग गरौँ, उहाँको जीवन बचोस्। हामी यही पैसा तपाईँलाई हामी जसरी पनि बचाउँछौँ, हामी उपचार गर्छौँ र उहाँलाई बचाउन के गर्नुपर्छ मेरो तर्फबाट म सम्पूर्ण कुनै कसर बाँकी नराखिकन गर्नेछु। म आधी आधी रकम दिन चाहन्छु। यहाँ 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 पीडितहरूलाई आधी आधी दिनुहोला। चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम, बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। यो 5,000मा म वडाध्यक्षज्यूलाई 2,500, फेरि 3 4 5 2,500 यहाँलाई र बाँकी 2,500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। र अलिकति दामासाही होस्, 2,000 एउटा यहाँ, 1,000 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई। 28,500 रुपियाँ यहाँ दिएका, यता पनि त्यति नै दिएका। म पुन्य गौतमले धेरै बोल्नु पर्दैन।
हस्, धन्यवाद।
धेरै मान्छे पीडित हुनुभएको थियो, त्यतिखेर पनि लाखौँ रुपियाँ त्यहाँ दिएका थियौँ। नमस्कार साथीहरू, आज पुन्य गौतम तर्फबाट 25,000 एकदमै फोक्सो ड्यामेज भएर अहिले हलत चल भएर अक्सिजन लिइरहनुभएका आदरणीय महानुभावलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23, 24, 25,000 तपाईँलाई।
धन्यवाद सर। हजुर, विशिष्ट नेपालको विशेष व्यक्ति मैले आज भेट्न पाउँदा यो लाखौँ लाख करोडौँ करोडको।
ल।